नमस्कार, welcome back to Pushpa Official channel. आज म तपाईहरु समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। यस भिडियोमा व्यतीत बीमा लेख कसरी पुनर्जागरण गर्ने भन्ने विशेष जानकारी तपाईहरुलाई दिन गइरहेको छु। मलाई केही क्लाइन्टहरूले कमेन्ट्स मेरो मेसेन्जरमा इनबक्स गर्नुभएको थियो र कल मार्फत, सर मेरो बीमा एक किस्ता दुई किस्ता तिरे, अब यो तिर्न सकिनँ र अब मैले यो निरन्तर कसरी गर्ने, गर्न पाइन्छ कि पाइँदैन अथवा गर्न के के गर्नुपर्छ भनेर केही जिज्ञासा आएका थिए। यही जिज्ञासाहरूलाई मेटाउनको लागि मैले चाहिँ भिडियो बनाएर यी चाहिँ मलाई कमेन्ट गर्ने अथवा मलाई चाहिँ फोन कल गर्ने साथीहरूलाई यो भिडियो बनाइदिएको छु र अन्य कसै अन्य साथीहरूलाई, क्लाइन्टहरूलाई अथवा चाहिँ के अरे महानुभावहरूलाई पनि यस्तो चाहिँ समस्या परेको छ भने यो भिडियो नकाटिकन अवश्य पनि हेर्नुहोला। यो भिडियो चाहिँ बिमा गरेका व्यक्तिहरूको लागि विशेष बन्न गइरहेको छ। अब भिडियो चाहिँ नकाटिकन हेरेर यो जानकारी लिनुहुनेछ भन्ने मैले विश्वास गरेको छु। भिडियोतिर लागौँ ढिला नगरिकन, तर भिडियोतिर लाग्नुभन्दा पहिला यदि तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला भन्दै अब लागौँ भिडियोतिर। व्यतीत बीमा लेखको पुनर्जागरण प्रोभिजन 1 मा बीमितले आफू जीवन बीमाको लागि निरन्तर योग्य छु भनी सन्तोषजनक प्रमाण पेश गरेमा तथा तिर्न बाँकी सबै बीमा शुल्क रकम ब्याजसहित भुक्तानी गरेमा अनिवार्य आवश्यक मेडिकल अन्डरराइटिङ गरी बीमा अवधिभित्र जुनसुकै समयमा बीमकले व्यतीत भएको बीमा लेख पुनर्जागरण गरिदिन सक्नेछ भन्ने प्रावधान छ। यो प्रावधान अनुसार बीमितले बीमा अवधिभरि जुनसुकै बेला पनि आफ्नो व्यतीत बीमा लेखलाई पुनर्जागरण गर्न सक्दछ। तर यसको लागि एउटा चाहिँ प्रमाण पेश गर्नुपर्ने हुन्छ। त्यो प्रमाणमा बीमाका लागि निरन्तर योग्य छु भन्ने प्रमाण चाहिँ पेश गर्नुपर्दछ र त्यो पेशका साथै बीमा शुल्क रकम ब्याजसहित भुक्तानी गर्नुपर्छ र यसको साथै आवश्यक परेमा मेडिकल अन्डरराइटिङ अथवा मेडिकल रिपोर्ट पनि समावेश गर्नुपर्दछ अथवा बुझाउनु पर्दछ। यति कुरा गरिसकेपछि व्यतीत बीमा लेख सहजै पुनर्जागरण गर्न सकिन्छ। यो चाहिँ लामो समयपछिको पुनर्जागरणको लागि हो। एक वर्षसम्म केही पनि गर्नु पर्दैन। एक वर्ष त्यो चाहिँ आर्थिक वर्षको अन्तमा कहिलेकाहीँ छुट दिइरहेको हुन्छ। यो चाहिँ तपाईँको ब्याज सहित नबुझाइकन पनि बुझाउन सकिन्छ। कहिलेकाहीँ यो सधैँ चाहिँ प्रावधान चाहिँ होइन, त्यसो छुट दिएको अवस्थामा त्यसरी पनि बुझाउन सकिन्छ। तर छुट देला भनेर बसिराख्नु चाहिँ हुँदैन, किनभने बिमाको टर्म्स एन्ड कन्डिसन्समा चाहिँ के हुन्छ भने हामीले चाहिँ हाम्रो रिस्क कभर गर्नको लागि प्रत्येक वर्ष अथवा चाहिँ प्रत्येक पटक बिमा किस्ता तिर्ने समयमै बिमा किस्ता तिरेको हुनुपर्दछ, अन्यथा यो चाहिँ टर्म्स एन्ड कन्डिसन पालना भएको मानिँदैन। त्यसो भएकोले बेला बेलामा कति बेला आफ्नो चाहिँ किस्ता तिर्ने हो त्यही बेला चाहिँ किस्ता तिरेको हुनुपर्दछ। र अब त्यसरी केही गरी कारणवश छुटिहालेछ, तिरिएन, व्यतीत भयो भने त्यो व्यतीत बिमा लेखलाई पुनर्जागरण गर्न मिल्छ। त्यसको लागि त्यही चाहिँ अफिसमै एउटा फर्म पाइन्छ। त्यो फर्ममा चाहिँ तपाईँहरूले निवेदन हुन्छ, निवेदन आफ्नो नाम के के यान त्यान लेखेर त्यसपछि त्यहाँ चाहिँ के गर्नुपर्दछ भने तपाईँहरू योग्य छौँ भनेर ब्याजसहितको चाहिँ किस्ता तिर्यो भने तपाईँको बिमा लेख पुनर्जागरण हुन्छ। अब यसैलाई प्रावधान नम्बर 2 मा चाहिँ के छ भने बीमकले सञ्चालक समितिको स्वीकृति लिई ब्याज छुट योजना सञ्चालन गर्न सक्नेछ र समितिलाई सोको लिखित जानकारी दिनुपर्नेछ। बीमकले सो योजनाको अवधिभर उपदफा 1 बमोजिम व्यतीत भएका बीमा लेखहरू पुनर्जागरण गर्दा बीमितले तिर्नुपर्ने ब्याजमा आंशिक वा पूर्ण छुट प्रदान गर्न सक्नेछ। यो अब चाहिँ बीमा कम्पनीले छुट पनि गर्न सक्नेछ, यो व्यवस्था छ। यो छुट चाहिँ आंशिक वा पूर्ण चाहिँ छुट गर्न सक्दछ। यति बेला पनि तपाईँहरूले त्यो किस्ता आफ्नो तिर्न सक्नुहुन्छ। यदि गरेको छ भने गर्न सक्छ, गर्नै पर्छ भन्ने बाध्यात्मक व्यवस्था चाहिँ होइन, नगर्न पनि सक्छ, तर आफ्नो ग्राहकहरूलाई चाहिँ फ्यासिलिटी दिनको लागि, त्यस्तो चाहिँ मौका दिनको लागि यो गरिरहेको हुन्छ, गर्छ। बिमकले उपदफा 2 बमोजिमको ब्याज छुट गर्ने प्रयोजनका लागि 2 वर्ष अगाडिदेखि व्यतीत भएका बिमालेखहरूलाई मात्र समावेश गर्न सक्नेछ। 2 वर्षभन्दा पुरानाहरूलाई चाहिँ छुट दिँदैन। यो चाहिँ नयाँ प्रावधान अनुसार, पहिला चाहिँ दिन्थ्यो, दिएको हुन्थ्यो, अहिलेको नयाँ प्रावधान अनुसार 2 वर्ष पुराना व्यतीत बिमालेखहरूलाई ब्याज छुट हुन्छ, अरूलाई ब्याज छुट चाहिँ हुँदैन। तर त्यसलाई पुनर्जागरण गर्न नमिल्ने चाहिँ होइन, पुनर्जागरण त गर्न मिल्छ, ब्याज चाहिँ छुट हुँदैन भनेको मात्रै हो। अनि अर्को बिमकले नम्बर 4 मा बिमकले बिमितलाई बिमा अवधिभरि एक पटक मात्र ब्याज छुट सहित बिमालेख पुनर्जागरण गर्ने सुविधा प्रदान गर्न सक्नेछ। यो ब्याज छुट सहितको पुनर्जागरण चाहिँ एक पटक मात्रै पाइन्छ, फेरि पटक पटक पुनर्जागरण त अर्को पटक पनि हुन्छ, तर ब्याज छुट चाहिँ हुँदैन अर्को पटक। एक पटक ब्याज छुट पाइसकेको छ भने त्यो बिमितले अर्को पटक ब्याज छुट चाहिँ पाउँदैन। र अर्को प्रावधान छ, बिमितले बिमालेख व्यतीत भएको 5 वर्षसम्म पनि पुनर्जागरण नगरेमा बिमकले सो बिमितलाई नयाँ बिमालेख जारी गर्न पाउने छैन। यो चाहिँ अर्को 5 वर्षसम्म बिमालेख व्यतीत भएको 5 वर्ष पुगिसकेको छ भने अब त्यो बिमकले नयाँ चाहिँ पोलिसी जारी गर्न पाउने छैन, त्यसैलाई चाहिँ पुनर्जागरण चाहिँ गर्न मिल्छ। त्यो 1 नम्बरकै प्रावधान अनुसार हाम्रो जति बिमा अवधिभरि चाहिँ पुनर्जागरण गर्न मिल्यो, पुनर्जागरण गरेपछि अर्को पोलिसी लिन चाहे त्यो पनि पाइयो, तर बिमा चाहिँ पुनर्जागरण गरेको छैन, पोलिसी चाहिँ नयाँ लिन खोज्यो भने त्यो चाहिँ नयाँ पोलिसी लिन अथवा चाहिँ जारी गर्न पाउने छैन। अहिलेको प्रावधान यो छ। यो प्रावधान अब चाहिँ फेरबदल होला, संशोधन होला, त्यति बेला अन्य कुराहरू होला, त्यो संशोधन अनुसार त्यो थप कुराहरू बुझ्दै जानुपर्दछ। तर अहिलेको हकमा अब बिमाको एउटा किस्ता तिर्नुभयो तपाईँहरूले, दुईटा तिनवटा किस्ता तिर्नुभयो, त्यहाँदेखि तिर्नु भएको छैन अथवा कुनै समयसम्म किस्ता तिरिराख्नु भएको थियो, अब तपाईँले तिर्न सक्नु भएन र तपाईँको बिमा चाहिँ व्यतीत भएको छ। र यस्तो अवस्थामा के गर्ने, मेरो चाहिँ पैसा फिर्ता आउँछ कि आउँदैन, मैले तिर्न पाउँछु कि पाउँदिनँ, विशेष गरी निरन्तर गर्न पाउँछु कि पाउँदिनँ भन्ने जिज्ञासाहरूमा चाहिँ के हो भने तपाईँहरूले बिमा निरन्तर गर्न पाउनुहुन्छ, जहिले पनि निरन्तर गर्न पाउनुहुन्छ। 2 वर्ष अघिका बिमा पोलिसीहरूमा तपाईँले उस्तै परे बिमा कम्पनीले कुनै बेला तपाईँलाई ब्याज छुट सहितको चाहिँ अवसर दिएको हुन्छ, त्यति बेला ब्याज छुट सहित पनि पुनर्जागरण गर्न पाउनुहुन्छ। यस्तो चाहिँ ब्याज छुटको अवसर तपाईँहरूले पाउनु भएको छैन भनेदेखि यो चाहिँ तपाईँले ठिक्क पुनर्जागरण गर्ने बेला यो छुट पाइएको छैन भनेदेखि ब्याज सहित तपाईँले तपाईँको बिमा अवधिभरि 15 वर्ष 20 वर्ष कति वर्षको छ तपाईँको बिमा अवधिभरि जुनसुकै बेला पनि तपाईँहरूले आफ्नो जीवन बिमा चाहिँ पोलिसी चाहिँ जहिले पनि निरन्तर गर्न पाउनुहुन्छ, अथवा यही बिमाको भाषामा भन्नुपर्दा त्यसलाई पुनर्जागरण जहिले पनि जुनसुकै बेला पनि सहजै गर्न पाउन सक्नुहुन्छ। Thank you. यस्तै बिमा सम्बन्धी अन्य नयाँ चाहिँ जानकारी पाउनको लागि यो भिडियोलाई, यो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.